भेट भयो झमकै साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। वाह त्यो केटी क्या दामी, मन नै मेरो चसक्क भो। वाह त्यो केटी क्या दामी, मन नै मेरो चसक्क भो। चिसो मेरा हरेक अङ्गमा तातो तातोको महसुस भो। एकछिन आफूलाई कन्ट्रोल गरेँ, उठेका त्यसका ती अङ्गलाई घुरेर हेरेँ, तर मेरो आँखा अगाडि उसलाई अर्कै एमसीले पो लग्यो। उसको पिछा हान्दा हान्दै त्यसको बाउको अघि पुगेँ। ओहो मेरो ससुरबा भन्दै त्यो बुढोलाई सलाम ठोकेँ। हाहा त्यो साडा बुढोले त मेरो सलाम फर्कायो, गाली पो गर्छ कि भनेको त सोध्छ बाबु घरका हो। त्यसपछि ससुरबा मन्जुर भए, रुमदेखि उसलाई ल्याउन गए। छोरी गोरी यति दामी, मेरो लाजले मुहार छोपी किस खाइदिन्थे त्यो गोरीलाई ससुरबा त्यहाँ नजिक नभए। केटीहरू राम्रो ह्यान्डसम केटा देख्न बित्तिकै एट्र्याक्सन, त्यो चाहिँ तपाईँहरू नगर्नुहोस्, किनभने first of all you have to understand the depth of that person के। त्यत्तिकै तपाईँले चाहिँ हुन्छ नि त्यो बाहिरी कभर देखेर बाहिरी भित्रलाई मूल्याङ्कन गर्न थाल्नुभयो भने you will face like मैले जे भने नि त्यही। पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। चारैतिर बादल वातावरण शान्त अनि गुमुक्क छ। चारैतिर बादल वातावरण शान्त अनि गुमुक्क छ। छ त म छु अनि मेरो छम्माको कोमल साथ छ। दिनको कुरा होइन यो, जुन्ला छ अनि रात छ। ऊ र म भैँमा अनि मेरो साइडमा खाट छ। 90 डिग्री एङ्गलमा थियो हात थियो उसको हातमा। एउटा चिजको प्रब्लम भयो मलाई उसको साथमा, कतै ल्याउन जाउँ भने नि कसले दिन्छ रातमा। आउट भइदिएको, आउट हुनुहुन्छ तपाईँ भनेको भए पनि हुन्छ नि म सेटिस्फाइड हुन्थ्यो होला। अब केही पनि रेस्पोन्स आएन, आफूले कल गर्दाखेरि पनि रेस्पोन्स छैन। सो म के भएँ भनेर त्यो अलमलमा छ अहिलेसम्म, त्यो मनमा हुन्छ नि खेलिरहेछ कि म सिलेक्ट भएँ कि आउट भएँ भने। अब रेडियो नेपालमा पनि 2073 सालमा गएँ होइन, त्यहाँनिर अडिसन दिँदाखेरि पनि जस राम्रो रेस्पोन्स आएको थियो, हुन्छ नि धेरै माथिसम्म पुग्छु होला जस्तो पनि लागिरहेको थियो। र कलै नआएपछि अब मन चित्त बुझाउनु पर्ने अवस्था भयो त्यहाँनिर चाहिँ।
न्युज स्टार टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज न्युज स्टारको टिम चाहिँ यता कृतिपुरमाथि व्हाइट हाउस भन्ने ठाउँमा आएको थियो र यहाँ एकजना निकै नै प्रतिभाशाली व्यक्तिको आवाज सुनेर चाहिँ हामी उहाँतिरै तानियौँ भनौँ र आज इन्टरभ्यूको लागि चाहिँ हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ। कुरा बुझ्दै जाँदा चाहिँ उहाँ यसपालिको नेपाल आइडल अडिसनमा नि जानुभएको कन्टेस्टेन्ट रहेछ र उहाँको गीत सङ्गीतको जादुले चाहिँ तपाईँहरूलाई नि छुन्छ भन्ने आश गरेको छौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ।
Thank you दाइ, thank you so much.
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रमेश धामी हो, मेरो घर चाहिँ कैलाली सुदूरपश्चिम। अहिले हाल काठमाडौँमा स्टडी गरिरहेको छु। त्यही हो दाइ।
ओके, फर्स्टमा चाहिँ अब मैले अगाडि इन्ट्रोडक्सनमा नि भने तपाईँले अब गीत सङ्गीतमा चाहिँ अब डुबेर गीत गाइराख्नु भएको थियो भन्छ कि, सो त्यसलाई प्रुभ गर्न चाहिँ एउटा अब हजुरले मिठो गीत चाहिँ गाइदिनु पर्ने हुन्छ। फर्स्टमा कुन गीत गाउनुहुन्छ?
हुन्छ, फर्स्टमा मैले आफैले लेखेको सानो गीत छ, त्यही गुनगुनाउँछु म। नेपालीको छोरो हुँ म, नेपाली हो थारा, नेपालीको छोरो हुँ म, नेपाली हो थारा, जात मेरो छेत्री हजुर पश्चिममा हो घर, जात मेरो छेत्री हजुर पश्चिममा हो घर, प्यारो लाग्छ मेरो देश मेरो देशको भेष, प्यारो लाग्छ मेरो देश मेरो देशको भेष, नेपाली हुँ नेपाली हुँ नेपाली नै हुँ, हजुर नेपाली हुँ नेपाली हुँ नेपाली नै हुँ। Thank you.
हजुरको आफ्नै सङ्गीत अनि कम्पोजिसन आफ्नै हो?
हजुर, एकदमै मेरो आफ्नै हो, मैले गीतहरू पनि लेख्छु होइन। मोर देन 2 दर्जनभन्दा बढी मैले गीत लेखिसकेको छु र स्टिल अब सङ्गीत क्लास मेरो कन्टिन्यू छ भनौँ।
शास्त्रीय सङ्गीतको विद्यार्थी हुनुहुन्छ?
एकदमै क्लासिकल म्युजिकको स्टुडेन्ट हो म चाहिँ।
यति राम्रो गीत गाउनु हुँदो रहेछ, नेपाल आइडल अडिसनमा नि गएको भनेर भन्नुभयो होइन, के थियो त्यो अनुभव, कस्तो रह्यो नेपाल अडिसनमा? अनि तपाईँ अहिले कुनै राउन्डसम्म पुग्नु भएको छ कि अहिलेसम्म तपाईँलाई मिडियामा त अब हामीले त देखेनौँ होइन, के छ खास?
म नेपाल आइडलमा गएँ काठमाडौँ अडिसन, बिहान 7 बजे गएको, मैले पालो 8 बजे पाएँ, राति 8 बजे। सो त्यतिखेर एकदमै दिनभरिको थकान थियो, तर पनि गीत गाउनु पर्ने नै थियो त्यहाँ। गीत गाइयो, गीत गाउँदाखेरि 20 जनामा 2 जना सिलेक्ट हुनुपर्ने थियो 20 जनाको ग्रुपमा। 20 जना 2 जनामा पर्न सफल पनि भएँ र त्यसपछिको 20 जनामा सफल पर्दाखेरि चाहिँ मलाई त्यहाँको जजले चाहिँ के भन्नुभएको थियो भने तपाईँले नेपाल आइडलको मेगा अडिसनमा पुगेपछि यो गीत गाउनुपर्छ भनेर मलाई पर लैजाऊ फुलहरू भनेर जजले नै त्यहाँ मलाई चाहिँ सिलेक्ट गरिदिनु भयो। अनि मलाई के लाग्यो भने म पक्कै पनि सिलेक्ट हुन्छु, अब जजले मलाई त्यो भनिसकेपछि म सिलेक्ट हुन्छु जस्तो लाग्यो होइन। तर रिजल्ट हामीले तपाईँलाई कल गर्छौँ, वेट गर्नु भन्यो होइन। अब कल गऱ्यो, आइतबार गयो, सोमबार गयो, कल नै आएन। अनि कल नआएपछि मैले आफै पनि कल गर्न खोजेँ, अनि कलै लागेन। अनि त्यो कुराले के लाग्यो भने नेपाल आइडलले प्राय धेरै कन्टेस्टेन्टलाई हुन्छ नि कल नगरेको रहेछ। सो त्यसै भयो भनौँ, अब आउट नै हो म।
ए भनेपछि त्यो नेपाल आइडलको म्यानेजमेन्टको कमजोरीले गर्दा अथवा त्यहाँभित्रको केही कमजोरीले गर्दा तपाईँ जस्तो भनौँ न सेलेक्ट हुनु भइसकेकोलाई नि कल नआएको हो?
मेबी हुनसक्छ। पहिलो राउन्ड चाहिँ सिलेक्ट भएँ म होइन, सेकेन्ड राउन्ड चाहिँ अब मलाई कल नै आएन भनौँ। आउट भइदिएको, आउट हुनुहुन्छ तपाईँ भनेको भए पनि हुन्छ नि म सेटिस्फाइड हुन्थ्यो होला। अब केही पनि रेस्पोन्स आएन, आफूले कल गर्दाखेरि पनि रेस्पोन्स छैन। सो म के भएँ भनेर त्यो अलमलमा छ अहिलेसम्म, त्यो मनमा हुन्छ नि खेलिरहेछ कि म सिलेक्ट भएँ कि आउट भएँ भने अब के भन्ने। अब त्यही भएर मैले चाहिँ आफूलाई आउट नै भएँ भन्छु कि।
ए अनि तपाईँ त्यस्तो आइडलको कोही व्यक्तिसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो कि त्यता बुझ्ने कुरा भनौँ न फोन ब्याक डाइरेक्टली गरेर त्यस्तो बुझ्ने के गर्नु भएन?
त्यस्तो प्रोसेसमा चाहिँ म लागेन दाइ होइन। अब त्यस्तो एक्ज्याक्टली मान्छे त्यो माथिको लेभलमा पनि छैन। सो आउट भए भनेर मैले आफै स्वीकारेर अनि ठिकै छ भन्ने हिसाबले मन ढुक्क बनाएर बसिरहेको छु दाइ।
ए भनेपछि अब इन्फर्म नभएपछि अब त्यही सोचेरै बसिराख्नु भएको छ?
हजुर, त्यही भन्नु पऱ्यो।
ठिकै छ, अब यो कुरा त भइ नै हाल्यो होइन। अब फेरि अर्को गीत सुनौँ न। अघि नै हजुरले चाहिँ त्यो गलबन्दी भन्ने गीत नि गाइराख्नु भएको थियो, अहिलेको रिसेन्ट हिट होइन, त्यो गाइदिन सक्नुहुन्छ कि?
हुन्छ, लोकदोहोरी गीत त मेरो प्याटर्न होइन, तर पनि कहिलेकाहीँ गाउने गर्छु। सो म गाउँछु। भेट भयो झमकै साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
आहा, यति मिठो स्वर छ हजुरको, यति राम्रो आवाज, त्यो गायन शैली नि निकै राम्रो छ होइन। हजुरको चाहिँ को हुनुहुन्छ सङ्गीतमा त्यस्तो आइडल अथवा इन्सपिरेसन कोही हुनुहुन्छ?
त्यस्तो मेरो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ फ्यामिलीमा गाउने मान्छे त हुनुहुन्न, तर पनि मेरो इन्ट्रेस्ट सानैदेखि भएको हुनाले मैले धेरै रेडियो नेपालमा पनि 2073 सालमा गएँ होइन। त्यहाँनिर अडिसन दिँदाखेरि पनि जस राम्रो रेस्पोन्स आएको थियो र सुर्खेत बागिना क्लबमा पनि मैले केही म्युजिक सिकेँ। सो यसरी गाउँदा गाउँदै स्कुलमा कलेजमा गाउँदा गाउँदै साथीभाइको अगाडि गाउँदा गाउँदै बिस्तारै मेरो सङ्गीतप्रति हुन्छ एउटा रुचि बढ्न थाल्यो होइन। सो त्यसरी नै मेरो सङ्गीत अहिलेसम्म बढिरहेको छ।
अनि नेपाल आइडलमा चाहिँ यसपालि के फर्स्ट टाइम हो कि हजुरको?
फर्स्ट टाइम हो, मेरो फर्स्ट एक्सपिरियन्स थियो त्यो चाहिँ। म हुन्छ नि धेरै माथिसम्म पुग्छु होला जस्तो पनि लागिरहेको थियो र कलै नआएपछि अब मन चित्त बुझाउनु पर्ने अवस्था भयो त्यहाँनिर चाहिँ।
पक्कै पनि हजुरको त्यो स्वर सुन्दा चाहिँ हामीलाई नि हजुर नि केही एउटा स्थानसम्म जानुहुन्थ्यो, जनताले हजुरलाई चाहिँ भोट हाल्न पाउँथे जस्तो लागेको थियो, तर अनफर्चुनेटली अब के हो म्यानेजमेन्टको मिस्टेक। नेपाल आइडलको टिमलाई नै यो कुरालाई चाहिँ मध्यनजर गर्नु भन्न चाहन्छौँ हामी। ठिकै छ, अब अर्को गीत नै सुनौँ न होइन।
हुन्छ, मैले नेपाल आइडलमै गाएको गीत गाउन चाहन्छु, पर लैजाऊ फुलहरू। पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू, पर लैजाऊ फुलहरू, सहरको भिडमा म एक्लो, सहरको भिडमा म एक्लो, हल्लाले छुँदैन, रानी वनको एकान्तमा पनि मन चुप हुँदैन, पहाडमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँै छैन, पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। Thank you.
यो सङ्गीत बाहेक पढाइ बाहेक चाहिँ अरू के गर्नुहुन्छ कि के छ?
पढाइ बाहेक मेरो त्यही हो, गीतहरू लेख्छु मैले। गीतहरूभन्दा पनि मैले संवादहरू लेख्छु, मतलब यसै टाइपको केही कुराहरू लेख्छु, पोइमहरू लेख्छु होइन। सो त्यो पोइमहरू देखाउने मेरो ठुलो इच्छा हो।
Not only singer तर अरू डाइमेन्सन छ तपाईँको, जस्तै पोइम लेख्नुहुन्छ होइन, हजुर के के शब्दहरू हजुरले याद छ भने के वाचन गरिदिन सक्नुहुन्छ?
ठिक छ, म एउटा पोइमभन्दा पनि मलाई ठ्याक्कै याद छैन, किनभने मैले पोइमहरू 5, 6, 7, 8 पानाकै हुन्छ, त्यो कण्ठ गर्न चाहिँ सक्दिनँ। एउटा ऱ्याप, मैले ऱ्याप ब्याटलहरू पनि लेख्छु भनौँ, एउटा लिरिकल ऱ्याप भनौँ, सो त्यो सुनाउँछु या एउटा रिदमिक, यस ओके।
रिदमिक एउटा रिदम।
त्यो कस्तो छ भने एउटा केटाले, दुई तिनवटा केटाले एउटा केटीलाई क्रस एउटा रोड क्रस गरेको देख्छ होइन। सो अब केटाको मनमा के खेल्छ त? वाह त्यो केटी क्या दामी, मन नै मेरो चसक्क भो। वाह त्यो केटी क्या दामी, मन नै मेरो चसक्क भो, चिसो मेरा हरेक अङ्गमा तातो तातोको महसुस भो। एकछिन आफूलाई कन्ट्रोल गरेँ, उठेका त्यसका ती अङ्गलाई घुरेर हेरेँ, तर मेरो आँखा अगाडि उसलाई अर्कै एमसीले पो लग्यो। उसको पिछा हान्दा हान्दै त्यसको बाउको अघि पुगेँ। ओहो मेरो ससुरबा भन्दै त्यो बुढोलाई सलाम ठोकेँ। हाहा, त्यो साडा बुढोले त मेरो सलाम फर्कायो, गाली पो गर्छ कि भनेको त सोध्छ बाबु घरका हो। यति पाएपछि त मैले भन्दै मेरो घर काठमाडौँमा छ, BMW car छ, माइक्रो डिलक बस छ। त्यसपछि त बुढो दङ्ग भन्छ छोरी रुममा छ, धेरै धेरै राम्री छ अनि तिमी जस्तै चाम्री छ। त्यसपछि सिधा पोइन्टमा गएर भने ससुरबा मलाई तिम्रो छोरी देऊ। ईश्वरलाई पनि प्रार्थना गरेँ मलाई बिल्कुल त्यो गोरी देऊ। ससुरबा तिम्रो छोरीलाई माइक्रो बसमा घुमाउला, तिम्रो हनीमुनलाई तिम्रो छोरी कतै टाढा लैजाउँला, बस मेरो ससुरबाले यति कुरा मानिदेऊ। त्यसपछि ससुरबा मन्जुर भए, रुमदेखि उसलाई ल्याउन गए। छोरी गोरी यति दामी, मेरो लाजले मुहार छोपी किस खाइदिन्थे त्यो गोरीलाई, ससुरबा त्यहाँ नजिक नभए। त्यसपछि ससुरबाले छोरी मलाई सुम्पी फर्के आफ्नो घरमा। बस त्यो BMW micro अनि काठमाडौँको भरमा एक दुई महिनासम्म राखे उसलाई आफ्नो घरमा अनि फेरि छाडिदिएँ भारतको सहरमा। यही कुरा सुनेर ससुरबा फेरि गाउँदेखि आए उसको खोजीमा, डल्ली मोरी काली पोक्ची हराई कता भिडमा, ऊ भने पीडामा म भने मोजमा, पैसा मेरो हातमा ऊ भने जेलमा, त्यसैले तिमी छममा होस् पुरा है त यो माया पिरतीको खेलमा। Thank you.
वाह, भनेपछि माया पिरतीको खेलमा पनि पर्नु भएको थियो भन्ने बुझ्दा भयो हामीले।
एकदमै छैन, त्यस्तो चाहिँ छैन, तर एउटा यो चाहिँ एउटा चाहिँ न्युज हो कि अब हुन्छ नि केटीहरू राम्रो ह्यान्डसम केटा देख्ने बित्तिकै एट्र्याक्सन, त्यो चाहिँ तपाईँहरू नगर्नुहोस्, किनभने first of all you have to understand the depth of that person के। त्यत्तिकै तपाईँले चाहिँ हुन्छ नि त्यो बाहिरी कभर देखेर बाहिरी भित्रलाई मूल्याङ्कन गर्न थाल्नुभयो भने you will face like मैले जे भने नि त्यही। So please be careful.
त्यो भयो भने चाहिँ दुःख हुन्छ, प्रेममा बिछोड हुन्छ।
एकदमै दुःख हुन्छ, पीडा हुन्छ, प्रेममा बिछोड हुन्छ। त्यो बिछोड फेरि कतिलाई त्यो खप्न सक्ने हुन्छ नि, त्यो क्यापासिटी हुन्छ, कतिमा चाहिँ सुसाइड गर्नुपर्ने सक्ने धेरै कुराहरू, क्रिमिनल कुराहरू हुन्छ होइन। सो यसले पनि सोसियल हाम्रो समाजमा हुन्छ नि धेरै नकारात्मक खेलहरू खेल्छ। सो प्लिज राम्रोसँग बुझेर इन्टेन्सन अब म एक्ज्याक्टली आज बोलिसकिरहेको छैन किनभने it was too cold, यो कोल्ड is to cold होइन, धेरै चिसो पनि छ।
बट अनि अघि नै अब माया प्रेम सम्बन्धी नै ऱ्याप गाउनु भएन, अब त्यस्तै कुनै एउटा फेरि गीत सुनौँ न।
हुन्छ, एउटा केटा केटीलाई भेट्न जान्छ र त्यो माहौल एकदमै अँध्यारो छ चारैतिर, अनि त्यो समयमा केटाले के खेल्छ होइन, त्यो समयमा त्यो मोमेन्टमा के क्रिएट हुन्छ त्यो कुरालाई मैले अब अहिले चाहिँ भन्छु है त। सो यो पनि लिरिकल ऱ्याप टाइपकै छ, सो प्लिज एक्सेप्ट it.
चारैतिर बादल, वातावरण शान्त अनि गुमुक्क छ। चारैतिर बादल, वातावरण शान्त अनि गुमुक्क छ। छ त म छु अनि मेरो छम्माको कोमल साथ छ। दिनको कुरा होइन यो, जुन्ला छ अनि रात छ। ऊ र म भैँमा अनि मेरो साइडमा खाट छ। भन्न केही सक्दिनँ, बोलु भन्छु आँट पुग्दैन, बिहान हुन लागिसक्यो, अझै पनि आश छ। छाम्म छुम्म गर्दै गर्दै अलि उसको नजिक गएँ, एक नजर जुदा के थिएँ, मन मनैमा फ्ल्याट भएँ अनि फेरि प्रश्न गरेँ, ओए मलाई then. धरो धर्म तेरै हो म, मैले ढाँट्या छैन। कमरमा राखी उसको आफ्नो अङ्गालोमा बेरेँ, उसको हात समाति मैले राखेँ उसलाई खाटमा। स्पोइल हुँदै गइरहेको थियो मेरा मिठा बातमा। 90 डिग्री एङ्गलमा थियो हात थियो उसको हातमा। एउटा चिजको प्रब्लम भयो मलाई उसको साथमा, कतै ल्याउन जाउँ भने नि कसले दिन्छ रातमा। त्यसैले एकछिन सोची बसेँ, के गर्ने होला भनी टोलाइरहेँ। के बाल टेन्सन छ र 21stको केटा हो म, भैँचालो त आउँछ जान्छ, यो जाबो कुराले डराउन म। ऊ यति हट थियो कि मन भित्र भित्रै आगो बल्यो। उसको ओठले मेरो ओठलाई अनि मेरो ओठले उसको ओठलाई चुम्यो। भो साथी कुरै छोडिदियो, यत्तिकै म संसार देखेँ। रोमान्टिकमा झुम्दै थिएँ, झ्याप्प उसको बाले देख्यो। उसको बाले बन्दुक निकाल्दै गर्दा हतार गरी टी सर्ट लाएँ, उसलाई एक सर्ट किस खाई त्यहाँबाट दौडी भागेँ। त्यसैले उसको मेरो भेट साथी आजसम्म भएकै छैन। त्यो त थियो देखावटी मात्र, चोखो माया लाएकै छैन। फेरि पनि उसलाई भेट्ने प्लान मैले बनाएको छु दाइ। अब उसलाई उसको घरमा होइन, कतै बाहिर हेरिरहेको छु। Thank you.
Interesting है। हजुरले चाहिँ शास्त्रीय गायन र यतातिर फेरि ऱ्याप स्टाइलको भनौँ न म्युजिकलाई सँगै लाने विचार नै गर्नुभएको छ क्या?
हजुर, एउटा मान्छे भइसकेपछि भर्सटालिटी हुनुपर्छ। सो त्यो मैले अपनाएको हो। मेरो एम त छँदैछ, एम त सङ्गीत नै हो, तर पनि सङ्गीतका बावजुद पनि हुन्छ नि, एउटा मान्छेको सोच छ कि एउटा कुरामा फोकस भएपछि we have to focus on one. त्यो एकदमै रङ कन्सेप्ट हो। एउटा मान्छेको कन्सेप्ट त एउटा एम त छँदैछ, तर पनि अरू एक्स्ट्रा कुरामा पनि फोकस हुँदै जाउँ। एम त छँदैछ, एमलाई चाहिँ कतै पनि रङ डिरेक्ट नगरौँ। अरू कुरा गर्दा डजन्ट म्याटर, केही फरक पर्दैन, गर्नुहोस्।
ठिक छ, कार्यक्रमको हामी अन्त्यतिर छौँ होइन। बेसिकली तपाईँ एउटा सङ्गीत सिङ्गर बाहेक चाहिँ तपाईँ एउटा होल प्याकेज भन्छ नि, इन्टरटेनर जस्तो लाग्यो। हजुरको केही एनिथिङ, केही प्रस्तुति हेरौँ न, गीत भए नि हुन्छ, सङ्गीत अथवा एक्टिङ, एनिथिङ।
ओके, मलाई एक्टिङ त आउँदैन, गीत र त्यही ऱ्यापहरू पोइमहरू भन्ने हो। पोइम मैले एक्ज्याक्टली याद कण्ठ गरेको छैन। सो म एउटा गीत गाउन चाहन्छु, एउटा अन्तिममा एउटा आफ्नै गीत गाउन चाहन्छु म। हो ला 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 ला, तिमी आकाश म धरतीको दूरी झैँ भयो अचेल, तिमी आकाश म धरतीको दूरी झैँ भयो अचेल, चोखो माया गरेकै त थिए, मायामा खेल्यौ किन खेल, तिमीलाई त मजाक होला मैले माया गर्नु, चोखो माया गरी तिमीलाई अँगालोमा बेर्नु, तिमी आकाश म धरतीको दूरी झैँ भयो अचेल। Thank you.
यति राम्रो आफ्नो प्रस्तुति दिनुभयो होइन, आफ्नो गीत सङ्गीत सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा चाहिँ के नेपाल आइडललाई के छ भन्न चाहनु, अथवा in case those who are watching होइन, अडियन्सलाई के भन्न चाहनुहुन्छ कि?
सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँले अन्तिमसम्म हेरिदिनु भयो भिडियोलाई। आज सर्दी मलाई कमन कोल्ड लागिरहेछ, तर पनि नाकदेखि स्वर आइरहेछ, त्यो तपाईँले फिल गरिराख्नु होला। सो तर पनि तपाईँले यो भिडियोलाई हेरेर रमाउनु भयो होला, इन्जोय गरिराख्नु भयो होला भन्ने मलाई चाहिँ फुल विश्वास गरेको छु। र हाम्रो यो च्यानललाई एकदमै सब्सक्राइब गरिदिनु होला, लाइक सेयर, अनि यो मेरो भिडियोलाई हुन्छ नि सबैसम्म पुर्याइदिनु होला। तपाईँले सबैसम्म पुऱ्याउनु भयो भने मैले पनि हेर्न पाऊँ। सो त्यही भन्न चाहन्छु सम्पूर्णलाई, नेपाल आइडल राम्रो जस्तो डिसिजन दिए पनि मलाई चाहिँ ठिकै छ, डजन्ट म्याटर, ठिक छ, कन्टिन्यू गर्दै जाओस्। आगामी दिनमा चाहिँ म पक्कै पनि सिलेक्ट हुँ, राम्रो डिसिजन पाऊँ।
अर्को सिजनमा जानुहुन्छ?
यस स्योर, एकदमै अभियसली पनि एउटा लक्ष्यमा लागिसकेपछि हामीले कन्टिन्यू त्यो गर्नुपर्छ भन्ने त्यो सबैको धारणा हो, त्यो मेरो पनि धारणा छ र म गर्नेछु।
हस्, हजुरलाई भनौँ न नेपाल आइडलमा यसपालि अब अनफर्चुनेटली त्यस्तो डिसिजन आए पनि हजुरको यो ट्यालेन्ट चाहिँ अगाडि बढिरहोस्। हजुरलाई धेरै धेरै शुभकामना।
हस्, thank you so much दाइ, तपाईँले पनि यस्तो राम्रो अपर्च्युनिटी दिनुभयो, सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
छोरो हुँ म नेपाली हो थारा,
हस्, thank you.
नेपालीको छोरो हुँ म, नेपाली हो थारा, जात मेरो छेत्री हजुर पश्चिममा हो घर, जात मेरो छेत्री हजुर पश्चिममा हो घर।